अब यदि तिमी मलाई नै लाने गर्ने भएदेखि घरको बुढीलाई डिभोर्स गर, अनि म होइन भने यता गर्ने उता गर्ने ल्याङल्याङ गर्ने पछि लाएर म मान्दिनँ। त्यो मलाई लाने भए बुढी छोड्नु पर्छ, छोड्न सक्छौ बुढी?
चिन्ता नगर न, म डिभोर्स त गरिदिइहाल्छु नि त नि।
के थाहा गर्छौ कि गर्दैन। म त त्यो बुढी छोड्यो भने ओके, नभए म मान्दिनँ नि।
म गर्छु गर्छु, ल चिन्ता नगर।
पक्का गर्छौ नि?
अँ।
ल पहिला डिभोर्स गर अनि जे गरे नि गरौँला, नभए छैन केही पनि।
ल ल ल, चिन्ता नगर।
ओइ के गर्ने तिमीले गर्न खोजेको थिए के? लाज शरम छैन। ओइ त मेरो बुढोसँग के कुराहरू बस्या?
ए मैले के अरे तेरै बुढाले गरे जे गर्नु के गरे बस्या अरे।
ए तेरो बुढीलाई डिभोर्स they अनि मसँग बिहा गर भनेर तैँले भन्ने, अहिले त जे गरे मेरो बुढाले गरे भन्ने। गर्ने जे गर्ने मेरै पहिले गर्ने त हो नि, तैँले थोडी गर्छिस् र तर लागिस् चाहिँ किन?
ए प्रभु, तेरै पोइमा पागल जस्तो भएर घरि हात काट्छ, घरि झुन्डिन जान्छ, घरि के गर्छ, घरि अस्ति त म गाडीको मुनि गएर सुतेको छु, तिमी मसँग जान्छौ कि जाँदिनौ भनेर।
मर्न देवा हुन्थ्यो नि त, अनि के खान गएको त त्यसलाई उठाउन त्यहाँ?
अब अनि भोलि म पर्दिनँ, तैँले मलाई समातेर लान्छस् अनि त्यसै मर्न दिएर भयो।
अनि पछि पछि मेरो बुढोको पछि पछि के खान हिँडिस् तैँले पहिला कुरो?
तेरै बुढो पछि लायो मरिहत्ते गरेर, म पछि लाएँ होइन।
जब एउटा केटाले घरको स्वास्नीलाई सुख दिन सके छैन भने अर्को केटीसँग पछि लाग्ने केटाले तँलाई माया गरेर राख्छ त्यसले?
ए तिमीले नि दिनु पर्यो नि त, बुढाले चाहिए जस्तो आफू चाहिँ नदिएर पर्ने होला अनि ठुलो त्यही दिए भएर त मरिहत्ते गरेर पछि लागेको त।
आमा, के मैले मात्र तैँले दिन्छस् मेरो बुढोलाई? ए आमा, के सुन्नु परेको नि,
त्यो पाउँछु भनेर मरिहत्ते गरेर पछि लगाएको, तँलाई छोड्यो भने जान्छु भने मैले गल्ती के बोले? म त हुँदा हुँदै जान्छु भने गल्ती बोल्नलाई।
तँलाई लाज लाग्दैन होइन?
ए के लाउने लुगा लाएको छु, के को लाज लाग्ने, म दिउँसो के हिँड्छु किन हुन्न?
लुगा लाएर मात्रै हुन्छ, अर्काको पोइ खोज्न लागेपछि
ए अब मन मिलेपछि न अर्काको पोइ न केही पनि हेरिन्न बाबु, लइन्छ।
मन मिल्यो भनेर हुन्छ? घरमा बुढी छ, त्यसको छोरा छ भन्ने थाहा छैन?
ए तैँले त्यो बुढोलाई भने जस्तो गर्न सकिनस् रे, म तिमी बिना बाँच्दिनँ, तिमी मसँग हिँड, मसँग बे गर भनेपछि मैले तिमी बुढी छोड, बरु म छोरो पनि पालौँला, म तिमीसँग मैले गल्ती बोले जस्तो।
हेर त, तैँले 9 महिना पेटमा राखेर पाउनी, अनि तैँले मेरो छोरो पाल्ने, मेरो पोइ पाल्ने, त्यसलाई सम्झन।
अनि ल लिएर जा नि त नि तेरो पोइलाई।
तैँले मेरो पोइकै अगाडि किन मसँग कुरा गरिनस् त? त्यसलाई तानेर राख्न किन सकिनस् भन् त? किन गयो त?
अब त तैँले कुटेर के गर, तोर साथी छ होला, अब आज नि कुट्ने भए मार्ने भयो भने भागो डरले।
घरको बुढीलाई सुख दिन सके छैन, बाहिर अरूसँग लाहा त्यो जाँठा, अनि त्यस्ताको पछाडि लाग्ने हो त तँ? घरको बुढीलाई सुख दिन सके छैन, कमसेकम तेरो दिमागमा घुसेन छोरा छ बुढी छ, आफ्नो बुढीलाई माया गर्न जाने छैन, यसले मलाई लसी भोलि मलाई पनि धोका दिन सक्छ भन्ने यो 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 दिमागमा घुस्दैन भने कस्तो तँलाई हात नहाले कसलाई हाल्ने भन् त?
ए हात हालेर नचल, मुखले भन्यो कुरा सुन पहिला।
दुब्ली भए पनि कति मोटी हो क्या, भित्रभित्र कि त मोटी रहेछ, हेर्दा त दुब्ली।
आफ्नो चाहिँ कोही रिजाएर खाने ढङ्ग छैन, थोडी मलाई दोहोऱ्याउँदो रहेछ।
मैले पोइ नरिजाएको भए मैले छोरा पाउँथेँ,
तैँले भने जस्तो दियो भए मेरो पछि यत्रो खान लाग्थ्यो त, कति न पाइछ होला नि।
मैले पोइ नरिजाएको भए मैले छोरा पाउँथेँ।
अब छोरो पाउन्जेल रिजा थिइस् होला, त्यसपछि रिजाइनस् लाग्यो मतिर।
ए आमा, मैले जति माया त्यो कलौटेलाई कसैले पनि गर्दैन। कलौटे भागिहाल्यो, नत्र खुट्टा भाँचिदिन्थेँ मैले।
लु लु खुट्टा भाँचेर भाँच जेसी गर, मलाई म भन्दा नि तेरो पोइ मरिहत्ते गरेर मेरो पछि लाग्यो, ठुलो कुरा नगरे नि हुन्छ भो। के मैले यो संसारमा तेरै पोइ मात्र देखाएको छ, अरू केटा पाउँदिनँ होला कति।
मरिहाते त गरेन होला, अरू केटासँग जान त, अनि मेरै बुढोसँग किन कुरा गर्छिस् त?
ए तेरो बुढो हो क्या मेरो पछि पछि लाएर आउने, जतिखेर नि हैरान कटाउने।
लागे होइन, लागे होइन, त्यो लागे होइन, तैँलाई दियोस्।
ए यत्रो थाहा छैन, त्यो आफूले गरे भए पो थाहा हुन्थ्यो, त्यही माया गर्नु जान्छ छैन, बुढो कहाँ लाग्यो के गरेर थाहा छैन। अझ मेरो बुढो मेरो बुढो हो त्यही दिन्छ यसले मलाई राम्रो गर्छ भने त पछि लागेको पनि
मैले माया तैँले माया दियोस् त, अनि के दियोस् के तैँले मेरो बुढोलाई? लौ भन् त, तेरो पछि लाग्नुको कारण।
केही नि देखेन, किन दिने हो र? पहिला त्यो तँलाई छोड अनि दिन्छु भने त्यसै दिन्छु के, म चाहिँ लाठी छु र?
सुन मेरो कुरा, म धेरै कराउन पनि चाहन्न होइन।
करा न करा, कति सोचेस् करा, कुरै नबुझिकन।
ए बाबा, कति कराउनु के? तँलाई मेरो पोइसँग देखेपछि मलाई रिस उठ्दैन?
ए प्रभु तेरो पैसा मसँग आएको हो के, कस्तो कुरा नबुझ्या होला।
तैँले लाउन, तैँले सुन, यति दियो, तैँले यति दिएर आयो के बुढो, त्यतिकै त आएन।
मलाई त एक रतिले चाहिँदैन तेरो बुढो, दिएको ओर्या केही छैन। घरिघरि ए कहाँ छेउ भेट न, खासै केही गर्दिनँ, गफ मात्र गर्ने हो भन्छ। घरिमा अस्ति पँधेर पानी लिन गएको थिएँ, अब ढुकेर बसिरहेको रहेछ बाटामा। अब घरिमा बजार गएँ, ल मसँग बिहे गर्ने भए गर, नभए म त यहीँ मरिदिन्छु भने उत्तानो परेर सुत्छ गाडीमा।
ए आमा, त्यसले भन्यो भनेर आफू आउने होइन नि त, एउटा आउने मान्छे भइसकेपछि।
अनि मरिहत्ते गरेर पछि लाग्ने तेरो बुढो, अनि गाली खाने म बुढो नसुधार्ने त, बुढोले चाहे जस्तो नगर्ने त, अनि मसँग किन जङ्गिया भने?
अनि रिस उठ्दैन मेरो पोइ अर्कासँग कुरा गर्दाखेरि?
ए रिस उठ्छ त कुरा बुझेर भन्न त नि।
अझ भएन भने डिभोर्स दे तेरो बुढोलाई, तेरी बुढीलाई।
ए अब अति नै गरेपछि त लास्ट डिसिजन दिनु ल, अब अति नै गरिस्, अब यदि मलाई लान्छ छोड्दै छोड्दैनस् भने तेरो सहेलीलाई डिभोर्स they अनि म जान्छु भने। अब सौतामाथि म नगएपछि भएन।
सुन, अरू कुरा मलाई थाहा छैन। हेर, जे भने त पनि एउटा नारी होस्, म पनि एउटा नारी हुँ। ल म सिङ्गल हुन्थेँ भने मैले ल तँलाई नै मेरो बुढो छोडिदिन्थेँ, कमसेकम मेरो छोराको त मुख हेर।
ए मैले हेरेर त त्यही भनिरहेको छु त, मरिहत्ते नगर, तेरो बुढी छे छोरो छ, तेरो पोइ हो क्या, तेरो पोइ भनेको नभए त के पागल प्रेमी कि के भन्छ नि हो, त्यस्तै भएर बौला होला भएर मेरो पछि पछि लगाइरह हो।
तेरो छोरालाई म पाल्छु, बुढीलाई तिमीले भर्खर भने होइन, बौलायो भने बरु राख्छु, बुझिस् नि।
त्यो बौलाइदिया भयो भने त आधी बौलाएर त मलाई दुःख भयो नि, तँलाई त हाई सुख भयो भने घरमा बस्दैन। त्यो बुढीको त मलाई थुतुनु हेर्नु मनै पर्दैन, त्यसो अनुहार देख्यो कि मलाई रिस उठेर आउँछ भन्छ, अनि मेरो
मेरो अगाडि ठिक्क पार्छ त घर त, बुढीलाई पनि माया गर्ने, बाहिर केटीलाई पनि माया गर्ने, दही चिउरे रहेछ मेरो पोइ हेर होइन।
पछि लाउँछ हो। अनि पहिला पहिला आफ्नो पोइ छिन् कि, अनि त्यसै मसँग च्याङ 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 म पछि लायो होइन, तेरो पोइ पछि लायो हो के कुरो बुझ अब।
ल ठिक छ, मैले माने के, पहिला मेरो कुरा त सुन सिङखुट्टी, पहिला कुरा सुन, आफ्नो मात्र नबोल।
ल भन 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 मोर मोर ल भन।
यता सुन, अरू मलाई थाहा छैन हेर, मेरो बुढोलाई एकचोटि सम्झाएर पनि मानेन भने त मेरो भन्नु केही छैन।
क्या मैले 50 चोटि सम्झ तँ गाडीमा मर्छु भनेर सुत्यादिनँ, मैले कति सम्झाउँदै फगाएर ल्याएर घर पठाइदिएको।
मैले भए त धकेलेर त्यही
अब त पछि, अब पछि लाउनु होला नि त, आज नि त्यही ल। अब तैँले अति नै गरिस् ल।
पछि लाग्नुको कारण चाहिँ के हो कि के देख्यो?
अब के देख के थाहा, तँ नि उस्तै हो म नि उस्तै हो।
गोरी देखेछ कि तँलाई? म काली छु, त गोरी यस्तै भएर होला सायद। माया त मैले बराबर माया दिएछु के त्यसलाई।
अब के थाहा त्यति त्यो बुढालाई अनि किन मेरो पछि लाउँछ त?
एकचोटि राम्रोसँग सोधे हुन्थ्यो नि, किन बुढीले माया गर्दिन र भनेर।
अब भने अब त्यो मेरो बुढीले माया गर्दिन, वास्ता गर्दिन, मलाई भने मन लाए बेलामा मैले चाहे बेलामा केही हुन्न यताउति, ए म तिमीलाई मन पराउँछु, तिमीलाई ए बुढीलाई भन्दा सुख दिएँ, ए एकदम राम्रो गर्छु, तिमीले भन्छौ भने म बुढी तुरुन्तै डिभोर्स गरेर छोडिदिन्छु भने हो कि।
त्यसलाई चाहिएको चाहिँ के रहेछ त नि त्यस्तो?
सुनिस् न लास्ट कुरा
आज मलाई रुवाउनेले भोलि तँलाई पनि रुवाउँछ के, बुझिस् नि।
हो। त्यही भएर म कुरा नबुझी गएको छु त, पछि लाएर त्यसले फकायो भन्दैमा म त्यसो पछि पछि गएको छु त।
ल सुन, अब सुन, जे भयो भयो होइन, अब त पनि आवेशमा नआइज, म पनि आवेशमा आउन्न। जे भयो भने म त एउटा विवाहित हो नि त, तेरो त बिहे भएको छैन, भोलि राम्रो केटा खोजेर पनि तैँले बिहा गर्न सक्छस् नि त, हो कि होइन भन् त?
ल भन
त्यो हो नि त।
भनिरहेको छु त। भने म जाने भए त फुत्तै गइहाल्थेँ नि, त्यति फकाउँदै म त अरू जस्तो केटी हो।
अब जे जस्तो भए पनि मेरो पोइ हो, मेरो पोइको पछाडिबाटै मैले तिमीहरू दुइटाको सबै कुरा सुन्दा त मेरो मन रुन्न त, अनि म आवेशमा आउँदिनँ त, आउँछु नि त। त्यसलाई के चाहियो के? छोरो पनि पाइदिएकै छु, घर पनि सम्हालेर बसेकै छु, त्यसको रेखदेख सबै गरेकै छु, त्यहाँभन्दा कति अब केटी दुनियाँ थरी केटी खोज्दै हिँड्छ भने त मैले के नै गर्न सक्छु त नि।
हो। अब सकेसम्म आफ्नो बुढालाई सम्झाउने राख्ने। अब मैले त अति अति गरेँ, पछि लाएर हैरान गाउँ समाजमा हिँड्नै लाज मर्नु बनाइदिन्छ। अब आफ्नो मनमा केही छैन, पछि लाएर ल फलाना छोरीले फलाना लोग्ने बिगार्ने भयो, अब इज्जत जाने मेरो।
यस्तो हो कि बाबा?
अब न म त्यसलाई एक फुटे आँखाले नि मन पराउँदिनँ त्यो कलौटेलाई।
नाइ, यस्तो नि त मेरो कानले सुन्थिनँ भने मैले मतलब गर्थिनँ क्या, अब मेरो कानले नै सुने अहिले होइन। ल ठिक छ, जे नहुनु भयो
ए मैले त त्यति भनेर फकाएर गएँ भने होस् टन्टै साफ हुन्छ भनेर भने, ए म डिभोर्स गरेर तिमीसँग बिहे गर्छु भने मक्ख परेको त तेरो बुढो, अब मैले के गर्नु त?
त्यसलाई मैले जानेको छु भरे के गर्नुपर्छ, त्यसलाई मैले त्यो डल्लेलाई यत्रो छ, अब त्यसलाई थिचेर यत्रो बनाइदिन्छु हेर, भोलि तेरो पछाडि लाग्ला, तेरो पछाडि लाग्दा तैँले सिधै भन्दै क्या है, अरू त के भन्नु।
अँ हो, तेरी बुढी आएर मलाई गर्नुसम्म गरेर गइछे, अब सक्छस् भने बुढी र छोरा सम्हालेर बस, होइन भने जा झुन्डेर मर, नभए म बिख ल्याइन्छु एक बिठा खाएर मर भनिदिन्छु।
अँ हो त्यो भन् हुन्छ, हो त्यसै भन्दा पनि हुन्छ, किन भन्दा भोलि छोरी भएको घर
घर सहने भयो भने कति केटी चाहिएर खोज्दै हिँड्ने हो त।
कुनै यो मुर्दालाई के चाहिएको, कुनै यसको त काटेरै फालिदिनु पर्ला जस्तो छ। ल म पनि जान्छु कति कराउनु होइन, यसलाई सम्झाएर लागेन के अरे, अब त्यही पनि भोलि आएछ भने एकचोटि भन न केही मान्छ कि।
अब पछि लायो भने मैले के हेरौँ ल भनेर जा, भोलि फेरि पछि लाग्ला, अब जे गर्दा नि नमान्ला, दुई चार शब्द बोल्न पर्ला, फेरि आएर जोगल्ट्याउलिस्।
अब जातिविधि गरेर अब घरमा म छिनोफानो गर्छु होइन, यदि त्यसलाई म मनै नपरेको रहेछ, मसँग त्यसको जिन्दगी नै जाँदैन भने ठिक छ, म मेरो छोरो लिएर बस्छु, आधा अंश तिर्छु,
अनि ए यस अब त्यसले तँलाई एक रति नि माया गर्दिरहन्छ, मन पनि पराउँदिरहन्छ, अब तैँले उखुमै गरे भएर मर्नै ला भएर तेरो मन लाग्ला रे डिभोर्स गर म आउँछु भने रहेछ। अब यस्तो होइन बुढा, अब बुढाबुढी मिलेर बस्नुपर्छ, नलाग भनेर अब उसले के के चाहिएको छ मिलाएर कुरा गर्न।
त्यो त मैले भन्छु। त्यो त मैले भन्छु, त्यो भन्दा पनि मानेन ओरेन भने त अब के गर्नु त, ठिक छ मेरो छोरा लिन्छु, आधा सम्पत्ति खान्छु बस्छु, तिमीहरू जेसुकै गर, अब मैले के भन्नु होइन।
ए म त जान्न के भने मेरो म अन्त जान्न त, त्यस्तोसँग म जान्छु थोडी थाहा पाई थाहा पाई स्वास्नी छ बच्चा, भोलि के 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 लफडा पर्छ, बाउबुवाको केस लाग्छ, ए जिल्ला लु भयो म यस्तो झन्डमा फस्दिनँ।
यदि मरि हत्यै गऱ्यो भने त्यो त पर्छ नि, यसलाई थाहा छैन, यसलाई थाहा छैन।
त्यही भएर मैले यिनलाई नगर भनेको। अब गरेर अति गरे भएर मन राख्नलाई डिभोर्स गर अनि आउँछु भन्दै हो मैले।
ल ल ठिक छ, त्यसो भए राम्रै कुरा सुनायो होइन, खुसी लाग्यो। जे भए पनि मेरो बुढोलाई होइन आवेशमा, तेरो बुढोको अगाडि म बोल्थेँ भने त पनि आवेशमा आउँथिस्, यदि तेरो बिहा भएको भए के होइन।
आ कुरै नबुझी किन चर्क्या त? त्यही पनि त्यो त आइन्छ के अरे, कुरो बुझेर आउनुपर्छ क्या।
त्यही त अहिले डिभोर्सको कुरा आयो नि त, त्यहाँ त ट्याक्कै कानले त्यही सुने।
अब भन्न त्यही भनेर जान्छ कि नभए फर्केर मक्ख परेर जाला भने
अब मैले यसरी भनेको भन्ने त मलाई थाहा थिएन नि त।
पिछा लाए लाए गऱ्यो। अनि
ल ल ठिक छ, म त्यसलाई सम्झाउँछु होइन, अब के भन्छ।
यदि मान्दै मानेन भने त अब मेरो भन्नु के छ र, होइन? अब मान्यो भने त ठिकै छ है।
हो ल, मैले भने अनुसारले सम्झाउनु हुन्छ। अब म बाठा आयो भने मेरो तरिकाले म सम्झाइदिन्छु।
ल ल ल, त्यही गरौँ है त। त्यसो भए ल म गएँ है।
ल
मैले यस्तो भनेँ भनेर दुःख चाहिँ नमान्नु के है।
ल ल ल भयो है।
ल ल ल ल।